जापानले राजधानी टोकियोमा आपतकाल आगामी सोमबारबाट अन्त्य गर्ने घोषणा गरेको छ। यसका साथै जापान प्रवेश तत्काल नखुल्ने पनि जनाएको छ। एक रूपमा हाल टोकियो क्षेत्रमा लागू गरिएको आपतकाल सोमबार हटाइने घोषणा गरेको छ। तर अधिकारीहरूले जनतालाई कोभिड-19 संक्रमण फैलनबाट जोगिन सतर्क रहन आग्रह गरेका छन्। सरकारको भाइरस प्रतिक्रियाको नेतृत्व गरिरहेका मन्त्री यासुतोशी निशिमुराले पुनरुत्थानलाई न्यूनतम बनाउनु पर्नेमा जोड दिएका छन्। ठूला सहरहरूमा सामूहिक परीक्षण बढाउने र बिग्रिएको प्रकोपको प्रारम्भिक संकेत पत्ता लगाउन सम्पर्क ट्रेसिङलाई बढावा दिने बाचा मन्त्री निशिमुराले गरेका छन्। गत वसन्तमा भाइरस द्रुत गतिमा फैलिएको भन्दै उनले अनावश्यक भिडभाडबाट जोगिन मौसमी पार्टीहरू र भेलाहरू त्याग्न आम जनतालाई आग्रह गरेका छन्। भविष्यमा साना प्रकोपहरू हुन सक्छन् र गिरावट दैनिक नयाँ केसहरूलाई शून्यमा ल्याइन गाह्रो छ। मुख्य कुरा यसलाई महामारी प्रकोप हुनबाट रोक्नु पर्दछ, निशिमुराले भनेका छन्। सरकारको सल्लाहकार प्यानलले बिहिबार बिहान टोकियो, कानागावा, चिबा र साइतामा प्रान्तको आपतकालीन अवस्था अन्त्य गर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। प्रधानमन्त्री योशिहिदे सुगालाई औपचारिक रूपमा आपतकाल घोषणा अन्त्य गर्न अनुमति दिन धेरै प्रतीकात्मक तर आवश्यक प्रक्रिया अपनाउन समितिले भनेको छ। अझै संक्रमणका संकेतहरू दैनिक फेरि बढ्ने देखिएको खतराको स्थितिलाई दर्शाएको समितिले जनाएको छ। यी घटनाहरूमा संक्रमण उकालो बढ्ने चिन्ताले गिर्दो आर्थिक गतिविधिहरूलाई पुनः जगाउने प्रयासलाई असर पार्ने देखिएको छ। तर राष्ट्रिय स्वास्थ्य सेवा प्रणालीको लचिलोपन, सुगा प्रशासनको विश्वसनीयता र ग्रीष्मकालीन ओलम्पिकको व्यवहारिकतालाई बिगार्न सक्नेमा सचेत गराइएको छ। आपतकालीन अवस्था हटे पनि विदेशबाट आउने नवप्रवेशीहरूका लागि अधिकारीहरूले कडा सीमा नियन्त्रणका उपायहरू कायमै राख्नेछन्, जुन प्रभावकारी रूपमा नयाँ आगमनलाई मुलुकमा प्रतिबन्ध लगाउने यसअघिकै नियम लागू छ। यद्यपि केही अपवादमा भने यसअघि जस्तै प्रवेश दिइनेछ। प्यानल बैठकपछि स्वास्थ्य मन्त्री नोरिहिसा तामुराले आपतकालको अवस्था हटाइएमा मात्र हाम्रो जीवन सामान्य अवस्थामा आउँछ भन्ने नसोच्न आग्रह गर्दै सचेतता झनै आवश्यक रहनेमा नागरिकहरूलाई सचेत गराएका छन्। चारवटा क्षेत्रहरूमा आपतकालको अवस्था अन्त्य गर्ने तर्फका रूपमा केन्द्र सरकार र जनस्वास्थ्य विज्ञहरूले अस्पतालको बेड ओगटेको दर घटेको बताएका छन्। टोकियोमा कोरोनाका बिरामीको लागि अस्पतालमा ओछ्यान अर्थात् छुट्याइएको बेड प्रयोग मार्च 2 मा 32% रहेकोमा घटेर गत मङ्गलबार 25%मा झरेको छ। साइतामा प्रिफेक्चरमा 42%बाट 38, चिबामा 50बाट 37 र कानागावामा 29बाट 25मा झरेको छ। यसको अर्थ संक्रमितहरूको संख्या बढेको र अस्पतालमा बेडहरू अझ थोरै संख्यामा मात्रै उपलब्ध हुँदै गएको छ। रेस्टुरेन्टहरू लक्षित मादक पेय पदार्थहरूको सेवा 8 बजेबाट बढाएर 9 बजेसम्ममा बन्द गर्न भनिएको छ। यसअघिको दैनिक आर्थिक सहयोग 6 मानबाट झारेर अब 4 मान दिइनेछ। प्रधानमन्त्री सुगाले आफ्नो तर्फबाट बुधबार साँझ बोल्दै आपतकालको प्रभावकारिताबारे बताउँदै नयाँ संक्रमितको संख्या जनवरीमा तेस्रो छालको रूपमा उच्च बिन्दुमा पुगेको तुलनामा 80% तल झरेको जानकारी गराएका छन्। यसबारेको विस्तृत समाचार र ताजा अपडेटहरू तपाईँ japansamachar.com को वेबसाइटमा हेर्नुहुन अनुरोध गर्दछौँ।